दुलै दुलो बनाइरहेको छ। पानी परिरह्यो भनेर पनि नहुने हो। हेर्नुहोस् नि, बेलायती फर्सी यो चाहिँ सबै, यो चाहिँ प्याजको लागि खनेको हो साथीहरूलाई। र welcome back Lopchan vlog. यस्तो हुन्छ, यो चाहिँ कुँदैन गाइस, भएर लौकाहरू कुहिहाल्यो। हेर्नुहोस् यिनीहरू चाहिँ कता कता यसरी यसरी फलिएको छ। Good morning, good morning, good morning मेरो सम्पूर्ण युट्युबका साथीहरूलाई र welcome back Lopchan vlog. र म चाहिँ बिहानतर्फ घाँस जाँदैछु हो। र आजको मौसम यस्तो भइरहेको छ है, घाम एकदम दामी लागिरहेको छ। र आज सन्डे, धेरै दिनको पानी परेको परेकै परेको परेकै भएर आज उख्रेको छ है। आज एकदमै राम्रो भइरहेछ। हेर्नुहोस् नि, आजको भ्यू यस्तो देखिरहेको छ हो। त्यहाँनिर कञ्चनजङ्घा बिहान दामी देखेको थियो, तर अहिले चाहिँ कञ्चनजङ्घा चाहिँ तपाईँको फगीले छोपेछ हो। र म चाहिँ बारीतर्फ निक्लिँदैछु। उहीँनिर हेर्नुहोस् फर्सी अस्ति राखेको फर्सी हो, यसको यो यस्तो कुँदै गएको फर्सी है, बेसी छिपेपछि यस्तो हुन्छ। यो चाहिँ कुँदैन गाइस, हेर्नुहोस् हो, कुँदैन। र छिपिसकेपछि चाहिँ एकदम तपाईँहरूले 3-4 वर्ष 5 वर्ष 6 वर्ष राख्दा पनि हुन्छ फर्सी चाहिँ। फर्सी चाहिँ यस्तो खालको चिज हो, हतपत कुँदैन हो। र यो हेर्नुहोस्, यो खालको फर्सी पनि थियो मेरोमा, देख्न सक्नुहुन्छ यो खालके फर्सी। अनि अर्को बेलायती फर्सीहरू पनि धेरै छन् है। बस्तीमा भइसकेपछि रोप्नुपर्छ हो। ए यहाँनिर मैले बिउ राखेको थिएँ, चाहिँ कुहियो कि झरेर लग्यो, यहाँनिर भेट्नुमा छ भने कुन चाहिँले भँचाएर लग्यो। बिउ राखेको थिएँ, यो खालको फर्सी हो। हाम्रोपट्टि चाहिँ धेरै हुँदैन रहेछ फर्सीहरू क्या, ठुल्ठुलो हुँदैन, मतलब अरू फर्सी जस्तो फल्दैन रहेछ, यो अर्कै खालको फर्सी हो। र पानी बेसी भएर लौकाहरू कुहिहाल्यो हेर्नुहोस् हो, कुहिरहेको छ लौका। र यहाँ बिँ हेर्नुहोस्, बिँहरू चाहिँ घरकोहरूले नखाएर चाहिँ यसरी छिपिरहेको छ हो। यस्तो छ हाम्रो चाहिँ। र यो अदुवाबारी हेर्नुहोस्, अदुवाबारीभित्र चाहिँ तपाईँको डल्लेहरू एकदम यहाँ यसरी भइरहेछ। डल्ले खोर्सानी पनि के भयो देख्नुभयो, फलेको छ। र यो पर पर देख्नुभयो, यो सबै डल्ले खोर्सानी बोट, यता पनि हो, यता पनि डल्ले खोर्सानी बोट पाकिरहेको पनि छ कता कता हो, यसरी यसरी फलिएको छ है। र यो नगोरेको कारण चाहिँ अदुवा हल्का बिग्रिन्छ होला भनेर नगोरेको, र पनि हेर्नुहोस् न यस्तो फल्दैछ यो झाडीभित्र भएर पनि फल्दैछ। तपाईँहरूलाई यहाँ देखाउँदैछु, यहाँ हेर्नुहोस् ल, यहाँ यसरी यो झाडीभित्र घाँसभित्र यो पाकेको हेर्नुहोस् है, डल्ले हो, एकदम पाकिरहेको छ। यो चाहिँ अदुवा बारीभित्र, हाम्रो चाहिँ यहाँ चाहिँ प्रायः जस्तो सबैजनाले अदुवा बारीभित्र रोप्ने गर्छ नि त डल्ले खोर्सानी, त्यही कारणले गर्दाखेरि चाहिँ यस्तो देख्नुभयो होला है। र बाटो यस्तो छ, अम्लिसो घारी घारीभित्र हिँड्नुपर्छ, फेरि छिटो छिटो गर्नु छ। आज त पानी आउला जस्तो पनि हुँदैछ गाइस है। र रहेको बेला पनि टङ्कै टङ्क घाँस लडाइदिइहालौँ भनेर पनि आज सन्डे, फेरि अरू धेरै कामहरू पनि गर्नु छ है। निभाजा देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ घाँसको चाहिँ त्यति दुःख छैन, किनभने बारीमै धेरै हुन्छ हो। अब चाहिँ हामी चाहिँ बारीमा चिया खाँदैछौँ। बिहानको भन्दा पनि 11 बज्यो हो। बारीमा यहाँ बारी खनाइ हुँदैछ। ऊ पर हेर्नुहोस् हाम्रो टिलब्यासिङ, र यता पछाडिपट्टि अस्ति मैले रोपेको त्यो चाहिँ लसुन प्याज हो। र चिया खाँदै अब यो यहाँ बारीमा घाँस काट्दा चाहिँ कतिवटा फर्सी निस्केछ हेर्नुहोस् नि। यता हेर्नुहोस् ल, ओ हेरिहाल्नुहोस् यत्रो यत्रो फर्सी, बेलायती फर्सी यो चाहिँ सबै ए देख्नुहुँदै होला बेलायती। यहाँ फेरि दुम्सीले खाइदिएर हो, दुम्सीले खाएको। यहाँ हेर्नुहोस्, यहाँ पनि यस्तो डोला।
म चाहिँ आफ्नो लागि मात्र होइन क्या, यसो उयसहरूको लागि पनि रोपिदिन्छु। अब दुम्सीहरूले पनि खान्छ, मुसाले पनि खान्छ हो। यहाँ हेर्नुहोस् नि, हो, ए दुलै दुलो बनाइरहेको छ। र आज चाहिँ हामी चाहिँ यो चाहिँ प्याजको लागि खनेको हो। यहाँ पछाडि हेरिहाल्नुहोस्, अस्ति यो चाहिँ अस्ति खनेको हेर्नुहोस् ल, म तपाईँलाई देखाउँदैछु है। यहाँ यो अस्ति खनेर यता उतापट्टि चाहिँ उयो सबै लसुन हो। यहाँ चाहिँ प्याज हेर्नुहोस्, प्याज चाहिँ यस्तो छिटो उम्रिन्छ हेर्नुहोस् त। प्याजको पत्ता निक्लन लाग्यो है। यस छ, प्याजको पत्ता निक्लिन लाग्यो। यसरी हुँदैछ। पानी बेसी भएर ढुङ्गा निक्लेन, कति चाहिँ होला ढुङ्गा। पानी परिरह्यो भनेर पनि नहुने हो। हेर्नुहोस् नि, डोको बोकेर घाँसतिर लाग्दैछु, पानी यस्तो डल्ला आइरहेछ हो। हेर्नुहोस् त, के गर्नु अब, पानी पर्यो पानी पर्यो भनेर बसिरह्यो भने पनि गाई बाख्रा मान्दैन हो। त्यस कारणले गर्दाखेरि यसको हतियार बोक्यो, एक भारी चाहिँ ल्याइहाल्नु पऱ्यो अब, किनभने अहिले फेरि पानी अझै ठुलो आयो भने झन् डेन्जर हुन्छ हो। फुलहरू हेर्नु नि, अस्ति तिहारमा फुलेन, अहिले चाहिँ बाटै बन्द गरिरहेको छ फुल फुलेर हो। यस्तो छ जिन्दगी गाइस। बस्तीमा बसिसकेपछि चाहिँ दुःख चाहिँ गर्नुपर्छ है, दुःख गर्नु पर्यो है। पानी पर्यो भन्नु पाइँदैन, यसरी हिँडिहाल्नुपर्छ घाँसतर्फ हो। ल हेर्दै हेर्नुहोस् लोप्चेन्द्र भ्लग है, तपाईँले माया सपोर्ट गर्नु चाहिँ नभुल्नु होला है।